नमस्कार टाइसिली फ्याब्लो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म तपाईँहरूलाई पेशोक टी गार्डन एरियामा ल्याएको छु भने चाहिँ यहाँ जुन मेन रोड Sepettar to Pesok main road ठोक्किनेमा ल्याएको छु भने चाहिँ मैले आज यहाँबाट चाहिँ म तपाईँहरूलाई सेपेटारसम्मको भिडियो देखाउन गइरहेको छु। अनि टाइम पनि हेर्छु घडीमा कति मिनटमा चाहिँ पुग्ने रहेछ यो सर्टकट बाटो जी.टि.ए मार्फत भएको। अस्ति तपाईँहरूलाई भ्लगमा ल्याएको थियो, अधुरो थियो, अनि कम्प्लिट भएपछि ल्याउँछु भनेको चाहिँ मैले हजुरहरूलाई अस्ति आइतबारबाट चाहिँ बाटो खोल्यो। अहिले चाहिँ टुरिस्ट ड्राइभरहरू कतिले हेर्नुहुन्छ मेरो भ्लगमा, अनि फोन गरेर पनि सोध्नु हुँदै थियो। अन्त मैले कतिलाई भने आजदेखि आइतबारबाट खोलेको, अहिले खुल्ला छ भनेर यहाँबाट सर्टकट रङ्गली, टिस्टा भेली अनि होमबस्ती जाने ओर्ने, अनि यो चाहिँ धेरै सर्टकट बाटो हो हजुरहरूलाई भन्नुपर्दा। आजको भ्लगमा तपाईँहरूलाई म देखाउन गइरहेको छु यहाँ पानी खाने मेन रोडदेखि सेपेटारसम्मको भ्लगमा शेर्पा आउनुहोस् हजुरहरू। हजुरहरूलाई मैले पनि पहिला यहाँ ल्याएको थिएँ भने चाहिँ यो चाहिँ पेशोक मेन रोड टिस्टाहरू जाने भनेदेखि लिएर यो माथि चाहिँ तपाईँहरूले भन्नुपर्ने दार्जिलिङहरू जाने 6 माइल 3 माइल दार्जिलिङहरू जाने, जोरबङ्गलाहरू जाने चाहिँ यो रोड मेन रोड चाहिँ सेपेटारदेखि अस्ति अलगत्र पहिला सुरु भएको थियो भने चाहिँ यो चाहिँ 4 वर्षको लगतमा चाहिँ पुरा भइरहेछ यो जी.टि.ए मार्फत भएको पस्रीको रोड। अब चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ म गर्लाङ स्टेडियम पनि भएर सिधै गर्लाङ स्टेडियम अनि गर्लाङ भएर चाहिँ तपाईँहरूलाई म छोटा मामा सेपेटारसम्मको भिडियो देखाउन गइरहेको छु, जग्गा जग्गाको भिडियो। अनि कति टुरिस्ट ड्राइभरहरू हुनुहुन्छ उहाँहरूले अब कतिले यो बाटो सर्टकट छ, खोले खोलेन शेर्पा जोजो भन्नुहुँदै थियो। अन्त अस्ति आइतबारबाट चाहिँ खोलिएको मैले जानकारी पाएँ यहाँ गर्लाङ बासीबाट। अन्त आज चाहिँ म भ्लग खिच्न आइरहेको छु यो टिस्टा जाने हाइवे रोड। अनि तपाईँहरूलाई यो उकालो 6 माइल 3 माइलहरू जाने, दार्जिलिङ जाने भनेदेखिलाई चाहिँ अब चाहिँ म गर्लाङ स्टेडियमतर्फ जाँदैछु, छोटा मामातर्फ जाँदैछु। अनि गाडीको पनि अहिले तपाईँहरू टुरिस्टहरू देख्नुहुँदैछ, टुरिस्टहरू चकाचक अहिले यहाँ भिड भइरहेछ दार्जिलिङतिर पनि। अनि अब चाहिँ म तपाईँलाई गर्लाङ स्टेडियम तर्फ लगेर जाँदैछु आजको शेर्पा जोजो भ्लगमा। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि कति चालक ड्राइभरहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो निवेदन छ कि यो बाटो चाहिँ खुल्ला भयो, हजुरहरू पनि आवाजात गर्नु सर्टकट बाटो त सुविधा हुन्छ, हजुरहरूलाई पनि धेरै सुविधा। अनि अब तपाईँहरूलाई म देखाउन गइरहेको छु, म जाँदैछु तपाईँहरूलाई फेरि यहाँको भिडियो तपाईँहरूलाई देखाएर। अब यहाँबाट तपाईँहरू आउनुभयो भने चाहिँ यो गर्लाङ स्टेडियम जाने आउनुभयो भने चाहिँ मेन रोड पानी खाने भन्ने नामले चिनिने। अनि यहाँबाट चाहिँ अब तपाईँलाई सेपेटारसम्मको भिडियो देखाउने छु, कति मिनट लाग्छ त्यो पनि देखाउने छु, हजुरलाई भन्ने छु। हजुरहरूलाई भन्नुपर्दा यो गाउँ चाहिँ गर्लाङ स्टेडियमबाट म आइपुग्न आँटेँ, केही क्षणमा गर्लाङ स्टेडियम पुग्नेछु। यो गाउँको नाम चाहिँ तपाईँहरूलाई मैले पानी खानेबाट ल्यायो भने चाहिँ मेन रोडबाट चाहिँ यो गाउँलाई चाहिँ मिनी भिलेज रकी भिल्ला भन्ने नामले, ढाँडा गाउँ नामले चिनिने गाउँ हो। अनि अब केही क्षणमा तपाईँहरूलाई म गर्लाङ स्टेडियमको भिडियो पनि साझा गर्न गइरहेको छु। अहिले घरि हजुरहरूलाई म भन्नुपर्दाखेरि चाहिँ यहाँ गर्लाङ स्टेडियम आइपुगेँ। अनि यहाँ चाहिँ टी गार्डन एरिया हजुरहरूले देख्नुहुँदैछ। यहाँ चाहिँ भव्य रूपमा चाहिँ गोल्ड कप हुने गर्छ सालमा एकपल्ट। अनि म अहिले चाहिँ गर्लाङ स्टेडियम भिडियो हजुरहरूलाई जुम गरेर देखाउन गइरहेको छु। अनि हजुरले यहाँ अदुवा पनि देखिरहनु भएको छ, बारी खेतीमा पनि अदुवा फलेको देख्नु भइरहेछ यहाँ। अनि यो वाला चाहिँ तपाईँको मिनी भिलेज नामले चिनिने गाउँ टी गार्डन एरिया जान्छ भने चाहिँ अब म चाहिँ जानुपर्छ हजुरहरूलाई भन्नुपर्छ। यहाँबाट चाहिँ तेर्सो सिधै गर्लाङ भएर सेपेटार मेरो गाउँ एरिया जानुपर्छ। अनि हजुरहरूलाई अघि मैले देखाएँ यो भन्नुपर्छ यो रोड चाहिँ तपाईँको मिनी भिलेज नामले चिनिने जग्गा गाउँ जान्छ भने चाहिँ टी गार्डन एरिया जान्छ भने चाहिँ अब म चाहिँ यो तेर्सो लाग्नुपर्ने छ। हजुरहरूलाई यहाँ चाहिँ गर्लाङ स्टेडियमको नजारा मैले देखाइरहेको छु। यो चाहिँ भव्य रूपमा सालमा एकपल्ट चाहिँ गोल्ड कप हुने गर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अब यो तेर्सो चाहिँ म चाहिँ गर्लाङ भएर चाहिँ सेपेटार मेरो गाउँ स्थितमा तपाईँहरूलाई जग्गा जग्गाको भिडियो देखाउँदै आजको शेर्पा जोजो भ्लगमा लगेर जानेछु। अहिले हजुरहरूलाई भन्नुपर्दा यहाँ गर्लाङ स्टेडियमको जुन गेट चाहिँ खुल्ला रहेछ, म तपाईँहरूलाई भित्रको भिडियो अलिकति साझा गर्नेछु। हजुरहरूलाई शेर्पा जोजो भ्लगद्वारा आजको भिडियो म साझा गर्न गइरहेको छु। अनि हजुरहरूले देख्नु भइरहेछ यो गर्लाङ स्टेडियमको नजारा आजको शेर्पा जोजो भ्लगमा देख्नुहुँदैछ। हजुर यहाँ फुटबल हेर्नु पनि आउनु भएको होला, गोल्ड कप हेर्नु पनि। यो चाहिँ गर्लाङ स्टेडियम नामले चिनिने जग्गा हजुरहरूलाई टी गार्डन एरिया। अब हजुरहरूलाई म लगेर जाँदैछु फेरि मेरो गाउँतर्फ। मेरो गाउँ चाहिँ अब सेपेटार चाहिँ यहाँबाट जानुपर्ने हुन्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। जी.टि.ए मार्फत भएको बाटो पनि राम्रो बनाएको छ, हजुरहरूले देख्नुहुँदैछ।
अहिले घडी चाहिँ म यहाँ गर्लाङ नजिक आइपुग्न आँटेँ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अब चाहिँ केही छैन, म गर्लाङ नजिक पुग्नेछु हजुरहरूलाई भिडियो साझा गर्दै। अनि तपाईँहरूले देख्नुहुँदैछ यो गाउँ चाहिँ तामाङ गाउँ नामले चिनिने स्थित हो। त्यहाँबाट चाहिँ सेपेटार, यहाँबाट केही क्षणको दूरीमा चाहिँ म अब गर्लाङ पुगेर चाहिँ अनि तामाङ गाउँ भएर अनि सेपेटारसम्मको भ्लग आज साझा गर्नेछु। फेरि तपाईँहरूलाई लगेर जाँदैछु आजको शेर्पा भ्लगमा। अहिले घडी चाहिँ म यहाँ हजुरहरूलाई यहाँ गाउँ देखाइरहेको छु, गर्लाङ नाम टी गार्डन चिनिने गाउँ एरिया। यहाँ चाहिँ कङ्क्रिट लगाएको मैले तपाईँहरूलाई अस्ति यहाँसम्मको भ्लग चाहिँ सेपेटारबाट देखाएको थिएँ भने चाहिँ अब चाहिँ म सेपेटार एरिया जाँदैछु। यहाँ चाहिँ गाउँ गर्लाङ नामले चिनिन्छ। यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्छ यो उकालो चाहिँ तपाईँको गुम्बा डाँडाहरू जाने यो रोड हो। अहिले हामी चाहिँ यो बाटो आएर चाहिँ सिधै सिधै सेपेटार चाहिँ यहाँबाट चाहिँ तेर्सो जानुपर्ने हुन्छ हजुरहरूलाई भन्नुपर्छ। यो उकालो चाहिँ गुम्बा डाँडा भ्यू पोइन्ट जाने बाटो हो हजुरहरूलाई। अब यो तेर्सो चाहिँ म फेरि सेपेटार स्थित लगेर जानेछु हजुरहरूलाई आजको शेर्पा भ्लगमा। अहिले घडी चाहिँ म रानी खोला नामले चिनिने पुलको भिडियो ल्याएर आएको छु हजुरहरूलाई। मैले पहिला पनि यहाँ दुई तिनपल्ट साझा गरेको थिएँ। यहाँबाट तपाईँको यो पुलदेखि उता चाहिँ तपाईँको खासमा बस्ती एरिया पर्छ भने चाहिँ हजुरहरूलाई यहाँ पुलदेखि यता चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ टी गार्डन नामले चिनिने गर्लाङ पेसोकहरू नामले चिनिने यो बाटोबाट चाहिँ उता जान्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ फेरि यहाँबाट चाहिँ रानी खोला नामले चिनिने पुलबाट चाहिँ उता बस्ती एरियाको भिडियो देखाउन गइरहेको छु आजको शेर्पा भ्लगमा। अहिले घडी चाहिँ म हजुरहरूलाई यहाँ भिडियो साझा गरिरहेको छु। यो चाहिँ मैले पेटीमा लिएको थिएँ प्लम, यहाँ आइपुगेँ म हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ अब केही दिनमा चाहिँ सेरेम लाउने रहेछ, जाली बुनाइ। तपाईँहरूलाई मैले यो भिडियो पहिला पनि साझा गरेको थिएँ। अनि बाटो पनि निकै फराकिलो तपाईँले देखिरहनु भएको छ। यो चाहिँ मैले तपाईँहरूलाई अस्ति पहिला भिडियो साझा गरेको थिएँ। अनि यहाँ चाहिँ मैले प्लम गरेको थिएँ हजुरहरूलाई, पेटीमा लिएको थिएँ, भिडियोमा पनि साझा गरेको थिएँ। अनि यहाँ माथिल्लोपट्टि चाहिँ अब जाली वाल चाहिँ केही दिनमा हुने रहेछ। अनि यहाँ अब म चाहिँ तपाईँहरूलाई लगेर जानेछु, यो तेर्सो सेपेटार स्थितमा लगेर जानेछु। अनि टाइम पनि हेर्दा तपाईँलाई कति मिनटमा चाहिँ पुग्ने रहेछ सेपेटार, त्यो पनि देखाउनेछु। अहिले घडी चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म तामाङ गाउँ स्थित आइपुग्न आँटेँ। तपाईँहरूले देख्नुहुँदैछ प्लम पनि भित्र पनि राम्रो लाग्छ। यहाँ गाउँको मानिसहरूले भन्नुभएको थियो राम्रो ल गरिदिनु यसो भनेर। मैले सुपरभाइजरलाई पनि भनेँ, याखा भाइलाई पनि, अनि राम्रो लगाइदिनु भएको छ प्लमहरू पनि हेर्नुहोस् जग्गा जग्गा। यो चाहिँ अब तामाङ गाउँ स्थित आइपुगेँ म हजुरहरूलाई भन्नुपर्दा। बाटोको पनि राम्रो छ, चौडाइ पनि हजुरले देख्नुहुँदैछ। अब चाहिँ म तपाईँहरूलाई सेपेटार को नजिक तामाङ गाउँ एरिया आइपुग्यो। केही छैन, तपाईँलाई सेपेटारसम्मको भ्लग देखाउनेछु। जग्गा जग्गा आउटर ब्रेडमा पनि मजाले तपाईँले प्लम देखिरहनु भएको छ। अब चाहिँ म हजुरहरूलाई तामाङ गाउँ स्थित भिडियो देखाउनेछु। अहिले घडी चाहिँ म तामाङ गाउँ नाम स्थितले चिनिने गाउँ एरिया आइपुगेँ, मेरो गाउँ नजिकै। हजुरहरूलाई आजको बाटोको भ्लग देखाउँदै हजुरहरूलाई आजको बाटोको भ्लग पानी खानेदेखि सेपेटारसम्म कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो शेर्पा भ्लगमा हजुरहरूलाई सधैँ नै देखाउनेछु। अब केही छैन, म सेपेटारसम्मको भिडियो हजुरहरूलाई साझा गर्न गइरहेको छु। अहिले घडी चाहिँ मेरो गाउँ एरिया सेपेटार एरियामा आइपुगेँ। हजुरहरूले पनि जग्गा जग्गा अलकत्रा कम्प्लिट भएको बाटोको भिडियो पनि देख्नुभयो। हजुरहरूलाई अब म केही क्षणमै सेपेटारसम्मको मेन रोड जोडिने बाटो पश्चिम मार्फत भएको यो जीटी मार्फत भएको बाटोको अन्तिम भिडियो अब साझा गर्न गइरहेको छु। हजुरहरूलाई भन्नुपर्दा म चाहिँ सेपेटार स्थितमा आइपुगेँ। अनि यो जुन बाटो छ यो चाहिँ ओरेन्ज गार्डन जाने, अनि यो उकालो चाहिँ भोले फाटक मेन रोड ठोक्किने। अनि आजको भिडियोमा हजुरहरूलाई मैले साझा गरेँ हजुरहरूलाई मैले। हस् त साथी, आजको शेर्पा भ्लगमा तपाईँहरूलाई पानी खानेदेखि सेपेटारसम्मको यो पश्चिम मार्फत भएको बाटोको कालो बाटो कम्प्लिट भएको भिडियो तपाईँहरूलाई मैले अस्ति बाचा गरेको थिएँ, शेर्पा भ्लगमा ल्याउँछु भनेको थिएँ। अहिले चाहिँ यता यातायात गर्नु लागि चालक ड्राइभरदेखि लिएर कति बिमारीहरू हुन्छ दार्जिलिङहरू जानु सर्टकट यो बाटो तपाईँहरूलाई मैले कम्प्लिट भएको भिडियो ल्याएँ भने चाहिँ यसरी आजको भिडियोमा हजुरहरूलाई के कसो लाग्यो पानी खाने मेन रोड हाइवेदेखि सेपेटारसम्मको यो कालो बाटो कम्प्लिट भएको भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो शेर्पा माझ ल्याउनेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।